सौजन्यजी नमस्कार।
नमस्कार।
आज 81 सालको चैत्रको 11 गते तपाईँ म कहाँ अफिसमा आइपुग्नुभयो, म त छक्क परेँ।
धेरै वर्ष भयो भेटघाट नभएको।
मैले तपाईँलाई चिन्न पनि सकिनँ।
ल त्यसो बिर्सनु त भएन नि।
ल त्यही त, अब तपाईँ यङ हुनुहुन्थ्यो यार जतिखेर मेरो परिचय भएको थियो होइन, दरबारमा काम गर्दा 37 सालमा है तपाईँले र मैले काम, मतलब अब हामी एकदम यङ हुनुहुन्थ्यो, मैले सुरुवाल कोट टोपी लाएर कालो टोपी टक्क लाएर एकदम ढल्काएर चाहिँ हिँड्नुहुन्थ्यो, अलिक होचो होचो नै है।
त्यही भएर त्यो बेला पऱ्यो, अहिले बेलाको चाहिँ फरक। सुरु हाम्रो भेटघाट छ नि त्यो बेला।
हुनलाई त मै जस्तो हुनुहुँदो रहेछ तपाईँ अहिले चाहिँ नि है। अनि पछि तपाईँको मेरो भेटघाट चाहिँ नि युवराज श्री 5 युवराज दिपेन्द्र वीरविक्रम शाहदेवको हो, तपाईँ सेक्रेटरी हुनुभयो है, निजी सचिव तपाईँ। अनि त्यसपछि तपाईँ जानुभएको थियो अमेरिका,
अमेरिका उहाँको सवारीसँगै छ नि म गएको।
त्यो के एउटा गेम हेर्न है, जर्जियामा कि क्या हो,
एटलान्टामा सुरु भएको
एटलान्टामा है गेम त्यो हेर्न जानुभएको। अनि मैले चाहिँ ओलम्पिक गेम राइट, अनि मैले चाहिँ न्युयोर्कमा नरेन्द्र विक्रम शाहको घरमा अनि मैले युवराज धिराजलाई भेटेँ, भेट्ने मौका पाएँ।
ओलम्पिक गेम हो त्यो।
र त्यतिखेर तपाईँ त्यहीँ हुनुहुन्थ्यो होइन, हामीले बाहिर चाहिँ हेलो हाई गऱ्यौँ र भित्र चाहिँ युवराज धिराजसँग मेरो कुराकानी भयो। र त्यसपछिका दिनहरू त अनि हाम्रो भेट हुन थाल्यो। अनि त्यतिखेर मैले थाहा पाएँ कि तपाईँ युवराज धिराज सरकारको चाहिँ सेक्रेटरी हो। तपाईँलाई कस्तो अनुभव भयो महाराज, युवराज धिराज सरकार कस्तो लाग्यो तपाईँलाई काम गर्न थालेपछि?
होइन, मलाई त अब राम्रै लाग्यो है। मैले जति उहाँसँग कुरा गरेँ नि राम्रो लाग्यो। अब कर्मचारीको हिसाबमा मेरो काम भनेको अफिस आवरभित्रको मात्रै हो होइन, त्योभन्दा बाँकीको त उहाँको आफ्नो निजी जीवनी कुरामा मलाई थाहा हुने पनि भएन।
हो। अब तपाईँ त अब नेवार एउटा जोशी हो। मैले एकचोटि सुनेको थिएँ, ए जोशी तिमीहरू नेवार इमान्दार हुन्छौ, राम्ररी चाहिँ नि मतलब के भने युवराजको चाहिँ टेक केयर गर है भनेर महाराजले हुकुम भएको थियो है तपाईँलाई है।
हुकुम भएको थियो हो।
त्यो मलाई तपाईँले एकचोटि भन्नुभएको थियो उही बेलामा, नेवार नै भन्नु भएन।
नेवार अब दरबारमा प्रायः चाहिँ नेवारहरूले नै त्यो गरेको थियो नि,
त्यो चाहिँ नेवारको र चाहिँ दरबारको विशेष एउटा सम्बन्ध थियो रहेछ है।
थियो रहेछ।
हंसमानजी पनि नेवारै हो, ईश्वरीमानजी पनि नेवारै हो है।
मुख्य इमान्दारको कुरा आउँछ नि।
अब त्रिभुवनको टाइममा लोक दर्शन है,
दर्शन चाहिँ महेन्द्र सरकारकै पालाको हो।
त्रिभुवनको पालाको हो लोकदर्शन हो।
त्रिभुवनको पालापछि महेन्द्र सरकारसम्म कन्टिन्यू भयो नि।
लोकदर्शन अब बुद्धिस्ट मान्छे हो उहाँ होइन, लोकदर्शनको टाइम वज्राचार्य हो है लोकदर्शन।
वज्राचार्य,
अब उहाँले त्रिभुवन राजाको चाहिँ नि सेक्रेटरी भएर बस्नुभयो, राजा महेन्द्रको नि बस्नुभयो। त्यसपछि अब हंसमानजी हुनुभयो नेवारै, ईश्वरीमान श्रेष्ठ हुनुभयो, त्यो सूर्यप्रसाद जोशी, सुरेन्द्रमान जोशी हुनुभयो है।
ईश्वरीमान श्रेष्ठ, सुरेन्द्रमान जोशी,
यी सबै मतलब के भने पुरै सेटै चाहिँ नि मतलब के भने नेवारै नेवार थियो।
नेवारै नेवार
अब पछि नारायणमान पनि, नारायण प्रसाद पनि नेवारै हुनुभयो फेरि।
नेवारै।
ल हेर्नुहोस्, मात्रै त्यो राजा वीरेन्द्रको समयमा एक दुईजना चाहिँ नि क्षेत्रीहरू आए, बाहुनहरू आए। पछि खनालजी आउनुभयो होइन महाराज राजको, रञ्जना कल्याण विक्रम हो, कल्याण
त्योभन्दा अगाडि कल्याण विक्रम थियो। कल्याण विक्रम एडिबीमा चाहिँ जानुपर्ने भए हुनाले उहाँको सक्सेसरको रूपमा चाहिँ उहाँले पठाए।
हो। अब तपाईँले अब राम्रो सङ्गत गर्नुभएको, अब त्यही किसिमको मतलब के भने अवस्था चाहिँ नि जुन दरबार हत्याकाण्ड भयो त्यसको बारेमा तपाईँलाई कति जानकारी छ, यसो एकचोटि बताइदिनुहोस् न, जानकारी भएछ मात्रै।
होइन, मलाई त्यो हत्याकाण्ड बारेमा चाहिँ जानकारी केही पनि छैन। त्यो दिन किनभने त्यो दिनको नेक्स्ट डे चाहिँ शनिबारको दिन चाहिँ स्पोर्ट्सको छ नि उद्घाटन कार्यक्रम थियो शनिबारको दिन है। त्यही दिन चाहिँ नि अब बडा गुरुजीको घरमा एउटा रिसेप्सन पार्टी थियो होइन।
हो
जहिले पनि त्यो उद्घाटनभन्दा अगाडि रेकी गर्नुपर्छ नि।
ए हो,
रेकी भएर अनि मैले दरबारमा छोडेर अब गुरुजी कहाँ चाहिँ फेरि त्यो बडा गुरुजी पनि उहाँले दिपेन्द्र सरकारले मन्त्र सुनाएको गुरु है, उहाँको घरमा पार्टी छ, अब तिमी गए हुन्छ भन्ने पनि म घर आएको।
माइला गुरुजु, माइला गुरुजु हो। ए तपाईँ
त्यसपछि चाहिँ त्यहाँ के भयो कसो भयो भन्ने थाहा छैन आफूलाई।
हो। तर एउटा कुरो मैले चाहिँ के भने उहाँलाई राजा मतलब युवराज धिराजलाई 1989 मतलब 45 सालमा मैले लन्डनमा भेटेको। त्यतिखेर चाहिँ नि भरत केसरी राजदूत हुनुहुन्थ्यो। अनि भरत केसरी राजदूत हुँदाखेरि त्यहाँ दसैँको कार्यक्रम हुँदाखेरि त्यहाँ भएका नेपाली अरूलाई पनि बोलाएको र म पनि त्यतिखेर लन्डनमै बसेको हुनाले मलाई पनि बोलाइएको थियो। युवराज धिराज चाहिँ त्यतिखेर स्टुडेन्ट हुनुहुन्थ्यो। तर त उहाँको सेक्रेटरीको रूपमा चाहिँ नि चिरण शमशेरको छोरा सायद मेरो विचारमा त्यो उहाँ हुनुहुन्थ्यो, सँगसँगै जस्तो देखाएको थिएँ मैले। त्यो दिन अलिक बढी उहाँले दिउँसै ड्रिङ्क गर्ने कार्य गरेको मैले देखेँ। मलाई त्यति चित्त बुझेन। भोलि राजा हुने मान्छेले त्यसरी ड्रिङ्क गर्नु, वाइनै भए पनि अलिकति बढी ड्रिङ्क गर्दाखेरि त्यसको चाहिँ फेरि रिपर्केसन नराम्रो पर्छ जनतामा होइन। र फेरि विभिन्न किसिमका मान्छेहरू आइरहेका छन् त्यहाँ, लगभग लगभग तपाईँको चाहिँ एउटै किसिमको क्वालिटी, एउटै विचारको मान्छे त आउँदैन, धेरै किसिमको मान्छे आउँछन्। त्यसैले मैले त्यहाँ अलिकति मैले युवराज धिराजलाई के सम्झाएँ भने, भोलि राजा हुनुपर्ने हजुर, यसरी ड्रिङ्क गर्नु राम्रो होइन कि भने, ए हो त है, मैले खानु हुँदैन भनेर मसँग फोटो खिच्दाखेरि पनि पछि त त्यो लिइरहेको ड्रिङ्क चाहिँ छोडेर उहाँले फोटो खिच्नु भएको छ है। र पछि धेरैवटा फोटोहरू त मलाई पछि मैले देखाएँ पनि त। अनि त्यसपछि उहाँले कहिले पनि मेरो अगाडि चुरोट पनि खानु भएन। एकचोटि त्यही नरेन्द्रजीले चुरोटको डब्बा ल्याउनु भएको थियो, चुरोटै खानु भएन भनेपछि उहाँ अनुशासनमा त धेरै बस्ने जस्तो है।
एकदम एक नम्बर अनुशासनमा एकदम पर्फेक्ट।
तर त्यो दिन चाहिँ किन उहाँ अनुशासनमा बस्नु भएन र के हो जस्तो लाग्छ तपाईँलाई
खै मलाई त्यो चाहिँ मलाई जानकारी नै छैन त्यो विषयको, जानकारी नै छैन।
है? त्यही त तपाईँलाई जानकारी भएन। जे पनि मतलब के भने मसँग पनि एउटा मतलब मैले श्रद्धा छ मेरो युवराज धिराजप्रति, र अब उहाँसँग मैले अब उहाँ स्कुल पढ्दाखेरि लन्डनमा भेटेको, त्यसपछि तपाईँको चाहिँ उहाँ अमेरिका जाँदाखेरि त्यो एटलान्टामा है गेम हेर्न जाँदाखेरि पनि भेटेको, पछि दरबारमा पनि तपाईँले मलाई भेटाइदिनु भयो त दुईचोटि है, तपाईँले चाहिँ त्यो टाइम मिलाएर भेटाइदिनु भयो।
हो,
त्यतिखेर युवराज धिराजको र मेरो 1 to 1 कुराकानी भयो, तपाईँ बाहिर बस्नुभयो। त्यतिखेर नि मलाई राम्रो लागेको थियो। अनि एकचोटि उहाँले मलाई एउटा तपाईँले नै पठाएको हो कि कसले पठाएको हो, एउटा प्रकाश गुरुङ भन्ने मान्छे म कहाँ आइपुग्यो।
मैले पठाएको होइन, त्यो मैले पठाएको होइन, होइन। त्यो प्रकाश गुरुङ त्यो एडिसीहरूसँग सम्पर्क थियो, मसँग सम्पर्क थिएन।
हो ए प्रकाश गुरुङलाई चाहिँ नि मतलब के भने युवराज धिराजले ल तिमी चाहिँ नि भरत जङ्गमसँग गएर कन्ट्याक्ट गर, उहाँबाट चाहिँ नि काम कुरो गर्यो भने राम्रो हुन्छ एन्टी करप्सनमा। ऊ एन्टी करप्सनको कुरा गर्दछ युवराज धिराजलाई। अनि त्यो कुरो चाहिँ नि म कहाँ आउनुभयो, युवराज धिराजले मलाई पठाएको भनेर। मलाई तपाईँले पठाए जस्तो लागिरहेछ, तपाईँले बिर्सिनु भयो होइन?
होइन होइन, मैले पठाएको होइन।
तपाईँले
उहाँहरूको चाहिँ प्रकाश गुरुङको कुरा चाहिँ एडिसीहरूले गर्थ्यो है, गर्थ्यो
एडिसीसँग त मेरो कन्ट्याक्ट थिएन।
छैन।
एडिसीमा चाहिँ बोहराको छोरा त हो होइन, मोतीलाल बोहराको छोरा।
एउटा बोहराको छोरा हो, एउटा चाहिँ अर्को छ नि, दुईजना छ नि
एडिसीले होइन, तपाईँले बिर्सिनु भयो।
एडिसीले होइन।
मलाई फोन तपाईँले गरे हो। ल एकजना मतलब युवराज धिराजले भेटाइदिनु भयो मलाई गरेको छ, भरतजी भेट्न आउँछन्, राम्रो मतलब गर्नुहुन्छ, ह्यान्डल गरिदिनुहोस्।
बिर्सेँ होला, मैले बिर्सेँ होला। त्यो जापानमा बस्थ्यो, त्यो मान्छे जापानमा बस्थ्यो, यहाँ आएर स्पोर्ट्स सम्बन्धी के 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 काम गर्ने भनेर स्पोर्ट्स सम्बन्धी युवराज सरकारबाट पनि हेरिबक्सिने भएको हुनाले त्यही सिलसिलामा चाहिँ भएको होला।
हो राइट, हो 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 कहाँ यही
त्यो
कहाँ त्यो मान्छेले कसरी पछि लाग्थ्यो अरे भने, अब अहिले प्रकाश गुरुङ कहाँ छन्, जापानमा छन् कि कहाँ छन् थाहा भएन, कहाँ छन् अहिले।
भएर अब थाहा छैन अहिले चाहिँ।
तर मैले सुनेको के भनेदेखि उहाँ चाहिँ नि जहाँ युवराज धिराज जानुभयो त्यही चाहिँ नि होटेलमा गएर ऊ नेक्स्ट रुम चाहिँ नि बुक गरेर बस्ने, अनि निस्किने बित्तिकै ठ्याक्कै भेट्ने, त्यसरी फलो गर्ने कि उसले त्यो मतलब के भने युवराज धिराजलाई धेरै फलो गरेर हैरानै जस्तो गरिरहेको छ उसले। अनि भेट्दाखेरि पनि मतलब के भने करप्सनको काम गर्नुपर्छ, मतलब के भने म गभर्मेन्टमा आउनुपर्छ भन्ने किसिमको कुरा गर्दाखेरि अब युवराज धिराजलाई त इन्ट्रेस्ट छैन होइन सरकारमा ल्याउने, अथवा त्यो फेरि यहाँ त बौद्धलाई आइसकेको थियो, उहाँको खास पावर पनि थिएन। अनि उहाँ हत्तु भइसकेपछि अनि तपाईँद्वारा चाहिँ त्यो प्रकाशजी म कहाँ आउनुभयो, मेरो म समाजमा है आज 25 वर्ष अगाडि कुरा मलाई त्यति याद भएन, तर मलाई चाहिँ के भने तपाईँ मित्र भएको हुनाले तपाईँले नै मलाई पठाएको भन्ने मलाई स्योर छ कि त्यो त बिर्सिनु भयो, तपाईँले बिर्सिनु भयो।
मैले बिर्सेँ त्यो कुरा चाहिँ बिर्सेँ।
एनिवे अब मतलब के हाम्रो पुरानो एउटा सम्झना होइन, जे पनि राष्ट्रका लागि राष्ट्रहितको लागि तपाईँले काम गर्नुभयो, मैले पनि राष्ट्रहितको लागि काम गरेँ र आजसम्म पनि म राष्ट्र राष्ट्रियता जोगाउनुको लागि चिन्तित छु। तपाईँले हेरिराख्नु भयो होला मेरो रेकर्डहरू, कस्तो लाग्छ तपाईँलाई मेरो कुराकानी?
राम्रो छ, हुनुपर्छ, त्यस्तो भइराख्नुपर्छ, कन्टिन्युटी हुनुपर्छ।
म जस्ता मान्छे कति देख्नु भएको छ तपाईँले यहाँ?
होइन, तपाईँ जस्तो मान्छे अरूसँग त मेरो भेटघाटै छैन। हेर्नु, साँच्चै भन्ने हो भने जो पाए त्योसँग म भेटघाटै गर्दैन।
हो
किन भन्दाखेरि भेटघाट गरिरहनु पनि आवश्यक होइन नि, आवश्यकै छैन, होइन नि।
आवश्यक चाहिँ छैन कि मतलब हो नि, तर पनि एउटा मतलब भनौँ न तपाईँहरू
किन भन्दाखेरि नि म त्यहाँ बस्दाखेरि मैले जथाभावी गर्नु उहाँहरूको इज्जतको सवाल हुन्छ नि, होइन?
हो हो हो
मैले पनि सोच्नुपर्छ, जसले भेट्न आयो त्योसँग भेटघाट गर्नु विचार गर्नुपर्छ,
हो नि हो नि हो नि, त्यो त अनुशासनमा त बस्नै पर्छ नि।
अनुशासनमा बस्नुपर्छ।
फेरि दरबारको अलिक कडाइ हुन्छ होइन, अब फेरि तपाईँहरू त जागिरे नै हो आखिर होइन, तपाईँको कारणले गर्दा महाराज धिराजमा या युवराज धिराजमा त्यो कुनै आँच आयो भनेदेखि त त्यसको त खप्की तपाईँले खानु पर्थ्यो नि, फेरि अनि तपाईँलाई पनिसमेन्ट पनि ठुलो हुन्थ्यो, त्यस कारणले पनि गर्नु भएन।
पर्छ पक्का नि, हुन्थ्यो।
ल ठिकै छ, खुसी लाग्यो आज तपाईँ 11 गते भेटघाट भयो, मेरो अफिसमै आइपुग्नु भयो है, मलाई चाहिँ आनन्द लाग्यो, आनन्दको अनुभूत भयो।
भेटघाट भयो, खुसी, मलाई पनि खुसी लाग्यो। हस्, होइन, बाटो परेर तपाईँको भेटेर जाउँ भनेर मनमा इच्छा लगाएर आइदिएको
हो त, अब हेर्नुहोस् अब कति 45 वर्षपछि हाम्रो भेटघाट भयो, तपाईँ पनि बुढो हुनुभएछ है, म पनि बुढै छु र मभन्दा त कान्छो है तपाईँ
भेटघाट हो। म 76 वर्ष पुगेँ,
6, म 78, म 2 वर्ष जेठे छु होइन, 2 वर्षको फरक हो, 2 वर्षको।
त्यही त भने 10 वर्ष, 10-12 वर्षको फरक भयो नि, होइन 2 वर्षको फरक भयो, 2 वर्ष भयो। म 76, तपाईँ 78 भयो, 2 वर्ष भयो।
ल हामी बुढाहरू कुरा गर्न रमाइलो हुँदो रहेछ होइन, र हामीले चाहिँ यो मिडियाको माध्यमद्वारा हामीले आफ्नो विचारहरू दियौँ।
ल रमाइलो हुन्छ।
केही प्रश्न छ मिडियाबाट?
छ नि कति प्रश्न छ, एउटा मात्रै प्रश्न त लिएर के काम गरेर
एउटा मात्र प्रश्न। यो
उहाँले नै बताउनुहुन्छ। ल उहाँलाई
होइन उहाँलाई सोध्नु पर्ने।
म बताउने हो।
तपाईँले 33 वर्ष चाहिँ के उसको दरबारमा काम गर्नुभएको भन्ने कुरा सुन्यो होइन, त्यो साँचो हो?
ल अब झुटो बोल्नुहुन्छ त उहाँले।
झुटो काम बोल्ने र झुटो त बोल्नै भएन नि।
उहाँले तल्लो तहबाट गर्नुभएको, उहाँलाई मैले जतिखेर दिँदै उहाँ नायब सुब्बा हुनुहुन्थ्यो।
नायब सुब्बा 33 वर्ष दरबारभित्रै बसेर काम गर्नु। राजा ज्ञान के अरे दिपेन्द्रसँग चाहिँ कति वर्ष?
दिपेन्द्रसँग म चाहिँ नि त्यही हो, उहाँलाई चाहिँ कमै कम्ती यो सिटिसकेपछि उहाँको सचिवालय गठन भयो नि है। सचिवालय गठन भएपछि सचिव भएर काम गर्नु भनेर वीरेन्द्र सरकारले खटाइ बक्स्या हो।
ए भनेपछि दिपेन्द्रको
त्यो बेलामा म भारत सरकारको कर्मचारी हो। दरबारमा के हुन्छ, राजप्रसार सेवा भन्ने हुन्छ। राजप्रसार सेवाभित्र चाहिँ नि युवराज सरकारको सचिवालय पनि पर्छ, महाराज सरकारको सचिवालय पनि पर्छ।
अनि अब भरतजङ्गम बाले त के भन्नुहुन्छ भने यो दरबार हत्याकाण्डको विषयमा अरू अन्टसन्ट कुरा गर्नु पर्दैन, यो स्वतः दिपेन्द्रले गरेको हो, आवेगमा भएको कुरा दुर्घटना हो भन्नुहुन्छ होइन। तपाईँले त त्यत्रो वर्ष युवराज दिपेन्द्रसँग अब राजा नै भन्नु पर्ला, कसरी युवराज भन्ने, उहाँ पनि राजा भएको मान्छे, उहाँसँग सङ्गत गरे मान्छे, उहाँ त्यस्तो किसिमको एग्रेसिभ क्या एकैछिनमा आवेगमा आउने खालको मान्छे हो त?
युवराज अब यो भन्नुहोस् अहिले
होइन, अफिस आवरमा उहाँसँग चाहिँ नि सङ्गीत बस्दाखेरि कहिले पनि त्यस्तो चाहिँ नि एक्टिभिटी चाहिँ मैले देखिनँ,
अफिस टाइममा उहाँले देखाउनु
अफिस आवरमा त हाम्रो बा पनि त बेला बेलामा एग्रेसिभ हुनुहुन्छ त, तर
अफिस आवरमा देखिनँ। अफिस आवरभन्दा पछि त मेरो सङ्गति हुँदैन।
होइन अफिस आवरमा पनि त कहिलेकाहीँ त त्यो मान्छेको यदि स्वभाव छ भने देखिन्छ नि त।
म होइन त्यस्तो किसिमको केही त्यस्तो एक्टिभिटी केही देखिनँ
होइन, स्वभाव त कति उहाँको सज्जन भने नि, मेरो गाडी चुरोट नखाने भने छोडिदिनुहोस् न, ड्रिङ्क गर्ने त कुरै छोडिदिनुहोस्, त्यति अनुशासित मान्छे
त्यस्तो त्यस्तो अलिकति त्यस्तो त्यस्तो अनुशासित मान्छेले अनि त्यस्तो अनुशासित काम गर्छन् होला त?
एकदम।
तपाईँको विश्वासले के भन्छ?
मलाई चाहिँ विश्वास लाग्दैन। हेर्नुहोस्, मेरो विश्वासमा उहाँले त्यस्तो गरे जस्तो मलाई लाग्दैन, त्यस्तो एक्टिभिटी पनि देखिएन
तपाईँको विश्वासले के भन्छ?
देखिएन।
होइन।
हो,
अब कसरी के भयो भन्ने कुरो चाहिँ नि अब चाहिँ नि अनुसन्धान, भगवान्ले अनुसन्धानले देखाउँछ होइन।
भगवानै जान्नु, भगवानै जान्नु, अनुसन्धान
वास्तवमा त्यो केस भइसकेपछि जहाँसम्म मेरो विचारमा लाग्छ, कसैलाई ब्लेम गर्नुभन्दा अगाडि अनुशासन, इन्टरनेसनल अर्गनाइजेसन जो छ नि त्यस्तोमा
तपाईँ जानुभयो
हो।
बोलाएर त्यो किसिमको चाहिँ नि यो सरकार प्रमुखहरूले चाहिँ नि हुनुपर्ने चिज चाहिँ नि पाएन भन्छु म चाहिँ।
ए अनुसन्धान प्रपरली भएन भन्ने तपाईँको कुरा हो। जस्तो त्यो घटना घटिसके पछाडि तपाईँ दरबार फेरि जानुभयो लगत्तै?
मेरो भनाइ चाहिँ त्यो होइन। म अफिस छुट्टी भएपछि घर आएको
नै, त्यस पछाडि जब घटना घट्यो त्यो सेलाए पछाडि तपाईँ कुनै समय फेरि
होइन, अफिस त जानुभयो नि त, भोलिपल्ट जानै पऱ्यो नि।
होइन। त्यो घटनापछि नै के भयो भनेर भन्दाखेरि नि
त्यो घटनाको बारेमा चाहिँ तपाईँले कसरी थाहा पाउनुभयो अलिकति बताइदिनुहोस्।
के भन्नुभयो,
तपाईँको घटना राति घट्यो, तपाईँ त 5 बजे अफिसबाट छुट्नुभयो
छुटेपछि म घरैमा
घरैमा कति बेला चाहिँ थाहा पाउनुभयो घटना यस्तो भएछ दरबारमा भन्ने कुरा?
होइन। त्यो घटना भइसकेपछि चाहिँ नि उहाँहरूलाई चाहिँ जुन हस्पिटल लग्यो नि, हस्पिटल लगिसकेपछि उहाँको राजु कार्की भन्ने चाहिँ नि एडिसी थियो। एडिसीले सर सरकारको यहाँ यस्तो भएछ भनेर उहाँले फोन गरेर भनेर मात्रै थाहा भएको हो। किन भन्दाखेरि राजु कार्की पनि अमेरिकामा चाहिँ नि फर्दर ट्रेनिङको लागि चाहिँ नि जानलाई बिदा बसिसकेको,
ए बिदा बसिसक्यो मान्छे।
ऊ बिदा बसिसकेको, त्यहाँ भिसा सिसा सबै मिलाएर त्यहाँ पढ्न जानलाई त्यहाँ कोर्स हुन्छ नि अमेरिकामा जाने,
आर्मीहरूको।
आर्मीहरूको कोर्स।
आर्मीको कोर्समा जानलाई बिदा बसिसकेका यस्तो त्यहाँ भएको छ सचिवज्यू भनेर उहाँले भनेर मात्रै थाहा भयो, नत्र अब अन्तर्यामी होइन नि म, मैले थाहा भने कुरो भएन।
त्यही त। अनि भोलिपल्ट चाहिँ तपाईँ जानुभयो दरबारभित्र?
भोलिपल्टको त अरू रेगुलर कार्यक्रम अनुसारै त्यसो हो। अब ज्ञानेन्द्र सरकारबाट भनौँ न होइन,
होइन, भोलिपल्ट तपाईँ त्यो घटनास्थलमा पुग्नु भएछ त?
त्यस भोलिपल्टको कुरा त अब त्यहाँ त्यो घटना त्यस्तो भइहाल्यो।
तपाईँ जानुभयो?
रेगुलर अफिस त अब हाजिर त गर्न जानु पऱ्यो नि, हाजिर जान त हामी अफिस जानुपर्छ
अफिस त जानै पऱ्यो नि, हाजिर गर्न जानु पऱ्यो।
ए भनेपछि त्रिभुवन सदन हेर्न जानु त पाउनु भएन?
नि। अनि त्रिभुवन सदन युवराज राजको रेजिडेन्स, सचिवालय भवनमा मेरो अफिस,
सचिवालय भवनमा भनेपछि त्यहाँसम्म हेर्न जान पाउनु भएन?
सचिवालयमा जाने हो। त्रिभुवन सदनमा अब जानलाई त जो राजा भयो अब त्यो कन्ट्रोलै एडिसीहरूबाट हुन्छ नि, हामी चाहिँ जाने गएनौँ, मैले त्यहाँ हेर्नै पाएन।
ए तपाईँ कहिले पनि त्रिभुवन सदन जानु भएको थिएन?
त्यो त्यसपछि चाहिँ म गइनँ।
त्योभन्दा अगाडि चाहिँ जानुभएको थियो? जानुभएको थियो?
त्यो घटनापछि चाहिँ म गएन।
त्योभन्दा अगाडि त घुम्ने क्रममा त गइहाल्छ नि।
त्योभन्दा अगाडि त मेरो जाहेरी नै त्रिभुवन सदनमा हुन्थ्यो, युवराज सरकारको अफिसै त्यहीँ हो।
ए जाहेरी नै त्यहीँ गएर पहिला तपाईँले गर्नुभयो।
त्यहाँ गएर त्रिभुवन सदनै गएर जाहेर गर्ने हो। अफिस मात्रै सचिवालय भवनमा युवराज सरकारको सचिवालय,
जस्तो एउटा मेरो मनमा जहिले पनि खड्केको प्रश्न सोध्छु है, बा नरिसाउनु ल, तपाईँ अलि व्यस्त हुनुहुन्छ मलाई थाहा छ।
ल
एउटा मेरो मनमा प्रश्न खड्केको चाहिँ के भने, जुन दिन घटना घट्यो नि त्यो घटना घट्दाखेरि त्यहाँ प्रत्यक्षदर्शीहरू पनि थिए होइन, प्रत्यक्षदर्शीहरूको बयान त्यो इन्भेस्टिगेसन रिपोर्टमा आयो, फ्यामिली ग्यादरिङ हो होइन, तर त्यो फ्यामिली ग्यादरिङमा पनि पकाउने, सर्भ गर्ने होइन, केही अब ड्रिङ्क्सहरू सर्भ गर्ने मान्छेहरू त हुन्थ्यो होला नि, ती मान्छेहरू चाहिँ त्यहाँ उपस्थित हुँदैन थियो भित्र?
उहाँको फ्यामिली ग्यादरिङ हो त्यो होइन। त्यहाँको त्यो ठाउँमा काम गर्ने छुट्टै कर्मचारी छ, छुट्टै छुट्टै कर्मचारी छ।
ती कर्मचारीहरू त कसै तिनीहरूको चाहिँ रिपोर्ट कहीँ पनि आएको छैन नि त, मतलब बयान
त्यो रिपोर्ट सिपोर्ट त्यो सचिवालय हेर्नु पर्दैन त्यो।
नै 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 त्यहाँ काम गर्नेहरूले चाहिँ तपाईँले भनिनँ मैले, जस्तो इन्भेस्टिगेसन रिपोर्टमा चाहिँ त्यहाँको प्रत्यक्षदर्शीको रूपमा त्यहाँ काम गर्नेहरू अन्य व्यक्तिहरूको चाहिँ केही पनि नामहरू उल्लेखै छैन नि त सर।
होइन, त्यो इन्भेस्टिगेसनमा उनीहरूको आयो कि आएन?
होइन, इन्भेस्टिगेसन गर्दाखेरि त्यहाँ बयान लिएको थियो नि, तारानाथ राणा भाटको चाहिँ जुन टिम थियो नि,
बयान ल्याएको थियो
टिम थियो।
प्रधान न्यायाधीशको टिममा केशव प्रसादको है, उनीहरूले जुन बयान लिँदाखेरि मलाई पनि बयान लिएको थियो, सबैलाई पनि लिएको थियो।
रटटवाला, तपाईँलाई पनि बयान ल्याएको थियो? तपाईँलाई चाहिँ के भनेर सोधेको थियो?
मलाई चाहिँ उहाँहरूले जे सोध्यो मैले जे थाहा पाएको हो त्यो उत्तर दिएको त अब त्यो पब्लिसै भएको छ नि,
ओके, पब्लिस छ त्यो रिपोर्टमा।
त्यो चिजै पब्लिस छ।
जस्तो युजल्ली त्यस्तो खालको ग्यादरिङमा चाहिँ कतिजना मान्छेहरू त्यहाँ काम गरिरहेको हुन्थ्यो, जस्तो पकाउनेहरू, त्यो सर्भ गर्नेहरू, रोयल फ्यामिली बाहेक?
अनि त्यहाँभित्र उहाँको घरमा काम गर्नेहरू त अब चाहिँ नि खाना पकाउनेदेखि लिएर बाईहरू सर्भ गर्ने यताबाट छुट्टै छ। अब सचिवालयमा चाहिँ नि अफिसियल्ली चाहिँ नि सचिवालयमा काम गर्ने म सचिव भएँ, मेरो एसिस्टेन्ट एकजना, भर्खर भर्खर सुरु भयो हुनाले कर्मचारी पनि धेरै थिएन, लिमिटेड कर्मचारीमा चाहिँ त्यो चलेको हो त्यो।
हस् हस्, ल thank you उहाँलाई।
धन्यवाद, नमस्कार, खुसी लाग्यो आज भेटघाट गर्नुभयो।
ल ल धन्यवाद है।
जङ्गमजीसँग भेटघाट भन्दाखेरि तपाईँहरूसँग पनि भेट भयो, खुसी लाग्यो।
हो, त्यो चाहिँ भेट भयो, राम्रो भयो है।
राम्रो,
अब के
ल आउँदै गर्नुहोस्, आउँदै गर्नुहोस्।
हस् हस्, पक्का।
सम्झनाजी, अब के राज संस्था फर्किन्छ अरे नि त, तपाईँलाई कतिको आशा लागेको छ?
हजुर,
राज संस्था फर्किन्छ अरे नि त, कतिको आशा लागेको छ अब नेपालमा?
के भन्नुभयो?
राज संस्था फर्किन्छ भन्ने आशा छ कि छैन?
होइन, राज संस्था फर्किने भन्ने कुरामा के हुन्छ भनेर भन्दाखेरि नि, मेरो पर्सनल भ्यू हो कि
हजुर हजुर।
यो नेपालमा राजाले जनता आएर मात्रै चाहिँ नि अहिलेको सिचुएसनमा जति जनता उस्कियो नि, यो जनताको नेगेटिभ र अहिलेको नेताहरूको चाहिँ एक्टिभिटीले चित्त नबुझेर मात्रै चाहिँ आएको हो। उहाँले अघि भनिसक्नै भयो, राजाको तेज, उहाँको चाहिँ त्यस्तो उमेरमा पनि त्यो जुन गरिबक्सी राखेको छ नि त्यो आफ्नो ठाउँमा हो। महसुस जनताहरूलाई चाहिँ भइसक्यो के अब यिनीहरूबाट नेपालको उन्नति हुँदैन, करप्सन बढी बढ्यो भन्ने कुरो त डिक्लेरेसन नै छ नि, सबैले लुकेको छैन के, कहाँबाट कति पैसा आयो, कसरी चाहिँ त्यो गर्छ, काम कसरी हुन्छ भन्ने कुरो त गोप्य नै छैन अहिले।
हो,
अब अहिलेको अवस्थामा तपाईँ जुनसुकै अफिसमा जानुहोस् न, गिभ एन्ड टेकमा काम हुन्छ, अनुशासनै छैन भन्छु म चाहिँ
सबै कुरो क्लियर भयो।
भनेपछि नेपालमा राज संस्था फर्किन्छ।
स्पष्टसँग। तपाईँ जे काम गर्नलाई पनि गिभ एन्ड टेक, त्यो
ल हस्, thank you.
ल हस्,
बिचको मिडिएटरले गर्ने हो यो काम।
ल हस्, धन्यवाद।
ल।